वैदिक सनातन हिन्दू धर्मावलम्बीले शनिबार भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह गरी हरिबोधिनी एकादशी पर्व श्रद्धा र भक्तिका साथ मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधिनी एकादशीलाई ठुली एकादशी भनेर समेत चिनिन्छ। धार्मिक विश्वास अनुसार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीरसागरमा योग निन्द्रामा गएका भगवान विष्णु आजकै दिन जाग्रत हुने भएकाले यस दिनलाई देवउठनी एकादशीको रूपमा पनि मनाइने गरिन्छ।
धेरै चाडपर्वहरू 365 दिन नै हाम्रा चाडपर्वहरू छन्। त्यो मध्ये एकादशीहरू चाहिँ वर्षमा 24वटा एकादशीहरू रहेका छन्। तीमध्ये यो एकादशीलाई चाहिँ ठुली एकादशी अथवा मोक्षदायिनी एकादशी, भगवान नारायण चाहिँ 4 महिनासम्म शेषशय्यामा समुद्रमा गएर आफ्नो आराम गरेर मन्थन गरेर त्यो आज जागा हुने दिन त्यो भएको भएर पनि अत्यन्त महत्त्वपूर्णको रूपमा चाहिँ लिएको छ।
हरिबोधिनी एकादशीका अवसरमा भक्तजनले घर घरमा तुलसीको मठ सजाएर तुलसी र भगवान दामोदरको प्रतीकका रूपमा निगालाको लिङ्गको विवाह गराउने परम्परा छ। मठलाई गाईको गोबर र रातो माटोले पोतेर फूलमालाले सजाउने र विधिपूर्वक तुलसीको विवाह सम्पन्न गर्ने प्रचलन छ। तुलसी विष्णु प्रिय भएकाले भगवान विष्णुको आराधनाका लागि तुलसीको विशेष स्थान रहेको मानिन्छ। धार्मिक ग्रन्थ अनुसार कार्तिक महिनाभर सबै देवी देवता तुलसीमा निवास गर्ने विश्वास रहेको छ। यसै कारण यस महिना तुलसीको पूजा, दान, जप र होम गर्दा अक्षय फल प्राप्त हुने धार्मिक विश्वास छ।
तुलसीको महत्त्व चाहिँ या दृष्ट्वा निखिला गसम गसमणि पृष्ट्वा बभू पाविनी रोगाणाम अभिवन्दिता निरसिनी सिक्तान्तकत्राशिणी प्रत्याह सन्न विधायिनी भगवत कृष्णस्य समरोपिता न्यस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यो चतुर्मासभरि सम्पूर्ण देवी देवता तुलसीमा आएर विराजमान हुनुहुन्छ। जसले तुलसीको दर्शन गर्यो त्यसले सम्पूर्ण देवी देवताको दर्शन गरे बराबरको पुण्य प्राप्ति हुन्छ। र जसले तुलसीको वृक्ष, तुलसीको हाँगा देख्दछ भने त्यस्ता मनुष्यले यो लोकमा सुख शान्ति प्राप्ति गरेर परलोकमा भगवानको धाम गोलोक धाम प्राप्ति गर्न सक्छन्। त्यस्तै गरेर जसले एउटा पत्ता तुलसी भगवानलाई अर्पण गर्छ त्यसको मुक्ति हुन्छ। मुक्ति भइसकेपछि यो दुःखरूपी संसारमा फेरि फर्केर आउनु पर्दैन। त्यसकारणले यो चतुर्मासभरि सेवा गरेको तुलसी आज भगवान नारायणलाई अर्पण गर्दा यो लोकमा सुख शान्ति प्राप्ति गरेर परलोकमा भगवानको धाम गोलोक धाम प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ।
हरिशयनीदेखि हरिबोधिनी एकादशीसम्म 4 महिनालाई चतुर्मास भनिन्छ। यो अवधिमा भगवान विष्णु क्षीरसागरमा निद्रामा रहने भएकाले विवाह वा यज्ञ जस्ता माङ्गलिक कार्य नगर्ने परम्परा छ। तर अब हरिबोधिनी एकादशीका दिनदेखि 4 महिनादेखि रोकिएका विवाह, व्रतबन्ध, गृह प्रवेश लगायत माङ्गलिक कार्यहरू गर्दा शुभ हुने विश्वास छ। आजको दिन भक्तहरूले फलाहार गर्दै सकरखण्ड, पिँडालु र वन तरुल खाएर व्रत बस्ने प्रचलन छ। आजको दिन व्रत बस्नाले पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्त हुने धार्मिक विश्वास छ।
भगवान नारायणको व्रत गरेर 4 महिना व्रत गरेर तुलसी दामोदरको पूजा गरेर अनि आज नारायणको दर्शन गर्दाखेरि भुक्ति मुक्ति, यो लोकमा भुक्ति, परलोकमा गएर मुक्ति र बुढानीलकण्ठ चाहिँ हरिहर स्वरूप भएको भएर शैव धर्मावलम्बीको लागि पनि मोक्षदायी र वैष्णव धर्मको लागि पनि अत्यन्त महत्त्वपूर्ण दिन भएको भएर यो दिनलाई विशेष गरी मानिन्छ र भगवान बुढानीलकण्ठको चाहिँ आज प्राकट्योत्सवको रूपमा पनि यसलाई लिएर मनाउने परम्परा चल्दै आएको छ।
धार्मिक दृष्टिले मात्र होइन, तुलसीको वैज्ञानिक महत्त्व पनि ठूलो छ। तुलसीको पात, डाँठ र फूलको रसले रुगाखोकी, औलो र अन्य रोगमा लाभ पुर्याउँछ। तुलसीको सुगन्धले वातावरण पवित्र बनाउने र विषालु जीवनको प्रवेश रोक्ने विश्वास छ। तुलसीबाट बनेको चियाले रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले आयुर्वेदमा यसलाई महाऔषधि मानिन्छ। तुलसी भएको घरलाई तीर्थ समान मानिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पस्दैनन् भन्ने आस्था पनि जनविश्वासमा छ। हरिबोधिनी एकादशीको अवसरमा काठमाडौँको बुढानीलकण्ठ, भक्तपुरको चाङ्गुनारायण, धादिङको कालिका मन्दिर र सुनसरीको बराह क्षेत्र लगायत देशभरका नारायण मन्दिरहरूमा पनि विशेष पूजा आराधना र दर्शन गरी हरिबोधिनी एकादशी मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।